यता हाम्रो लोकल पार्टीहरूबाट अलिअलि सेनिटाइजरहरू चाहिँ हुँदैछ, थोडा बहुत मास्कहरू पनि वितरण भयो र अरू सरकारबाट चाहिँ यहाँ केही हेल्प पाएको जस्तो मलाई अहिलेसम्म।
छैन। यति अब गाउँ छिमेकीबाट चाहिँ मैले अब पुरै सहयोग पाउँदैछु होइन। बाँकी त्यो सरकार पक्षबाट भयो, तपाईँको यो हेल्थबाट भयो, त्यस्तोहरू चाहिँ हामीले कुनै पनि उयो पाएको छैन। जहाँ
नमस्कार आदरणीय दर्शकवृन्दहरू, हजुरहरू हेर्दै हुनुहुन्छ लुवागढ टाइम्स च्यानल। आजको मुख्य अपडेट लिएर आएका छौँ। भिडियोको अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने हामी आशा साँचेका छौँ। धन्यवाद। आजका मुख्य अपडेट।
मेरो नाम भीमदत्त राई हो, म फुलबारी निवासी हो। यो फुलबारी गाउँ मकैबारी टी गार्डन अन्तर्गत पर्छ। यसको बारेमा चाहिँ सरकारको त्यति नजर परे जस्तो लागेको छैन मलाई। र यता हाम्रो लोकल पार्टीहरूबाट अलिअलि सेनिटाइजरहरू चाहिँ हुँदैछ, थोडा बहुत मास्कहरू पनि वितरण भयो र अरू सरकारबाट चाहिँ यहाँ केही हेल्प पाएको जस्तो मलाई अहिलेसम्म लागेको छैन। त्यो आएर गर्नुपर्ने हो तर अहिलेसम्म गरेको छैन।
यहाँको
उनीहरूले फोन मार्फत मात्रै कन्ट्याक्ट गर्ने कोसिस ट्राई गर्छ।
हेल्थ सेन्टर कहाँनिर पर्छ यहाँबाट?
खरसाङ हो हाम्रो हेल्थ सेन्टर।
यहाँ यस्तो दुःखद घटना हुँदाखेरि नि गाउँमा आएर जाँचहरू गर्ने कामहरू भएको छैन।
हजुर, केही भएको छैन।
र तपाईँ के भन्न चाहनुहुन्छ स्वास्थ्य कर्मचारीहरूलाई र सरकारलाई?
अरे यो त एउटा दुःखको घडी हो, यति बेला उनीहरूको नजर पर्नुपर्ने हो, आएर सरसल्लाह लिनुपर्ने हो के कसो होइन।
हजुर,
अब जसको ज्यान गुम्यो, बित्यो, बितिहाल्यो। अरूको जेनेरेसनको लागि चाहिँ उहाँहरूले धेरै सोच्नुपर्ने कुरा हो, उहाँहरू कसरी बचाउनु, के गर्नु, यसमा चाहिँ उहाँहरूले नजर राख्नुपर्ने कुरा हो।
हस्, धन्यवाद।
मैले अब नाम कल्याण हो। मेरो बाबाको नाम चाहिँ कैला राई हो। अब बाबा त बित्नुभयो होइन। उसको चाहिँ म चाहिँ अब त्यो मकैबारी टी गार्डन हो, गाउँ चाहिँ फुलबारी हो।
हजुर,
अन्त तपाईँको यो कतिवटा चाहिने कुरोहरू चाहिँ अब गाउँघरबाट छरछिमेकीले अब सबैले हेल्प गर्नुहुँदैछ, त्यसमा चाहिँ त्यो कुनै उयो छैन। बाँकीको अब हेल्थ वर्करहरूको कामको विषयमा सोध्नुहुन्छ भनेदेखि त्यो हेल्थ सेन्टरबाट चाहिँ हामीले अहिलेसम्म कुनै फेसिलिटी नै पाएको छैन, न सरकारबाट न त यो हेल्थ उयोबाट। त्यस्तो चाहिँ मैले कुनै अब पाएको छुइनँ अहिलेसम्म सहुलियतहरू, फेसिलिटीहरू।
हजुरको बाबा कोभिडले बित्नुभयो है, यसको अलिकति वृत्तान्त बताइदिनुहोस् न।
हजुर, वृत्तान्त मतलब मेरो बाबा चाहिँ पहिला चाहिँ खोकी लाग्दै थियो कि, खोकी लाग्दै थियो।
हजुर।
खोकी लाग्दाखेरि चाहिँ अब साह्रो खोकी लाग्यो भनेर चाहिँ मैले चाहिँ अब डक्टर देखाउनु लानु पऱ्यो भनेर चाहिँ माथि लगेको थिएँ डक्टर देखाउनु होइन, श्याम मेडिकलमा। श्याम मेडिकलमा लाँदाखेरि चाहिँ तपाईँको त्यो डक्टर मण्डलले भन्नुभयो कोभिड टेस्ट गराउनुपर्छ भनेर लेखेर दिनुभएको थियो। उसको बादमा मैले हस्पिटल लिएर गएँ। हस्पिटलमा लिएर त्यो कोभिड टेस्ट गराउँदाखेरि चाहिँ पोजिटिभ आएर चाहिँ बाबालाई चाहिँ मैले त्यहाँनिर सिधै अब एडमिट गरेँ होइन। एडमिट गर्दाखेरि चाहिँ भोलिपल्ट चाहिँ मलाई माथि हस्पिटलबाट भन्नुभयो अक्सिजन लेभलहरू पुरा अब घटेको छ, अन्त यहाँनिर अब कतिवटा त्यो फेसिलिटीहरू छैन, जस्तो भेन्टिलेटरहरूको त्यो के के फेसिलिटी छैन र मेडिकल रेफर गरेको छ भनेर भन्दाखेरि चाहिँ मैले मेडिकल लिएर गएँ। मेडिकल लिएर जाँदाखेरि चाहिँ अब त्यो दिन मैले उयो गरेँ होइन, अक्सिजन लेभलहरू पनि अब पुरा घटेको छ, सुगर पनि बढेको छ भनेर भन्नुभयो। सुगरको मेरो बाबा सुगर पेसेन्ट पनि थियो र अलिकति हार्टको पनि प्रब्लम थियो बाबालाई। अन्त त्यो उयो भयो। त्यसरी उयो गर्दाखेरि बिहान पाखा चाहिँ मेरो बाबा अब त्यस्तो हुनुभयो, बित्नुभयो। बिहानको 2:30 बजी चाहिँ बित्नुभयो।